धरानको बजारमा माया बस्यो एकै नजरमा माया धरानी।
माया बस्यो माया धरानी। आहा, कति मजाले गाइदियो क्या बहिनी। थोरै बताउनु मिल्छ भने भनिदिनुहोस्।
तपाईँ बोल्नु न, मलाई त कम्ती लाज लागेन हौ।
थोरै बताउनु मिल्छ भने भनिदिनुहोस्।
तपाईँ बोल्नु न, मलाई त कम्ती लाज लागेन हौ। पहिले पहिले पानी आउँदैन थियो, अहिले पानी आउँछ।
ए, पहिले पहिले पानी आउँदैन थियो, अहिले आइरहन्छ पानी
आउँदैन थियो।
अहिले आउँछ,
अहिले रेगुलर आइरहेको छ है, कुनै ठाउँमा आउँछ, कुनैमा दिन बिरालो आइरहेको छ।
कुनै ठाउँमा आउँछ, कुनै ठाउँमा दिन बिरालो।
दिन बिरालो।
तर म चाहिँ पानीकोमा चाहिँ चित्त बुझेको छ है।
पानीमा चाहिँ एकदमै मेयर हर्क साम्पाङले गर्नुभएको काममा तपाईँहरू एकदमै चित्त बुझेको छ।
हजुर।
अरू काम चाहिँ यो पार्क बनाएको बेकार रहेछ होइन त?
होइन, यो पनि
होइन, यो पनि राम्रो नि।
ए, राम्रो हो।
राम्रै हो।
पहिले अब मान्छे आउँदैन थियो, अहिले कति धेरै चलेको छ भन्नु न।
यो ठाउँ आएपछि जति नै मान्छेको दिमागमा खराब कुरा भए पनि, जति नै मान्छेलाई टेन्सन भए पनि सब हट्छ।
सब उता हाम्रो तेर्थुमतिर छ छैन यस्तो पार्कहरू?
यस्तो पार्कहरू भर्खर बनाउँदै चाहिँ छन् होइन, तर यहाँको त अब धरानको त धेरै राम्रो हो।
धरानसँग तुलना गर्नु मिल्दैन, माथिको मिल्दैन।
हजुर, अहिलेलाई मिल्दैन। हजुर।
ल, त्यसै गरी यहाँ दिदीहरू पनि हुनुहुन्छ है, यता नानीहरू खेलेको हेरिराख्नु भएको छ।
लु हिँडिदिउँ।
तपाईँहरूको नानीहरू खेल्दैछ हो?
हजुर।
एकदम यो पार्कमा त नानीहरू त एकदम खुसी हुने रहेछ नि आउँदाखेरि, खेल्नु पाउँदो रहेछ नि।
हो नि, रमाइलो।
ल हेर्नु त, उयो हेरेर हाँसेको ऊ नै हो नानी, दुवैजना हो?
दुईटा। हजुर।
खोइ हाई गरिदेऊ ल।
नानी हाई गर्दै।
अनि तपाईँहरू कुन ठाउँबाट आउनुभयो?
हामी धरान
हामी साम्पाङ चोक।
साम्पाङ चोक भनेको कति नम्बर वडा?
धरान हो।
धरान।
हजुर।
अब मेयर हर्क साम्पाङको परिकल्पना बनेको श्रम संस्कृति पार्क पहिले यो मान्छे आउनै डरमर्दो ठाउँ थियो अरे हो?
हो नि, हो।
हो,
अहिले त कति राम्रो भएको,
अहिले यसरी हजारौँको सङ्ख्यामा यो पार्कैभरि मान्छे देख्दा तपाईँहरूलाई कस्तो महसुस भइरहेको छ?
धेरै राम्रो, धेरै खुसी लागिरहेछ।
धेरै राम्रो लाग्छ।
धेरै खुसी लागेको छ। अनि मेयर हर्क साम्पाङले गरेको कामप्रति तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
हजुर।
हजुर।
उहाँले त्यस्तो बनाएको पार्कहरूमध्ये तपाईँहरूलाई अझै राम्रो मन परेको चाहिँ कुन लाग्छ?
आडा काटेको।
आरा काटेको चाहिँ विशेष है, त्यो त धरानको पहिचानै रहेछ नि त, नामैसँग जोडिएको रहेछ होइन त?
हजुर। हो नि,
त्यही भएर पनि तपाईँहरूलाई त्यो चाहिँ विशेष लाग्छ।
हो। राम्रो लाग्छ, केटाकेटी चाहिँ यता रमाइलो मान्छ नि त खेल्नलाई।
केटाकेटी त अब यहाँ खेल्ने ठाउँ छ, केटाकेटीलाई जहाँ खेल्ने ठाउँ छ त्यहाँ मनपर्छ, तर ठुलो बडालाई चाहिँ त्यो ठाउँ चाहिँ एकदम स्पेसल छ होइन त,
ठुलो बडा।
हजुर।
हजुर।
त्यो धरानको इतिहास बोकेको।
हजुर।
अनि तपाईँहरू पनि मेयर हर्क साम्पाङलाई सपोर्ट त गर्नुहुन्छ होला नि?
गर्छौँ नि।
के के सपोर्ट गर्नुभयो अहिलेसम्म तपाईँहरूले?
बडा हजुर भन्नु न।
ल भन्नु न, भनिदिनु त के के सपोर्ट गर्नुभयो? सायद उहाँ हर्क साम्पाङले पनि हेरिराख्नु भएको छ, हाम्रो मेयरज्यूले भने हेर्नुभयो भने उहाँहरूले के के काम गर्नुभएछ त्यो पनि उहाँले जानकारी पाउनुहुन्छ। ल भन्नुहोस् त।
हामी चाहिँ सरसफाइमा।
ए, सरसफाइ के बार दिन्छ सरसफाइ?
बडार
हजुर,
बडार कुराहरूमा।
बडार कुरारमा?
हजुर। नानी जुत्ताको लेस फुस्क्यौ।
बडार कुरार भनेपछि कहाँको बडार कुरार तपाईँले अलिकति?
हामी साम्पाङ चोक एरियामा
ए, तपाईँहरूको आफ्नै एरियामा चाहिँ आफै सरसफाइ गर्नुहुन्छ।
आफै सहयोग गर्छौँ।
अनि यो श्रमदानहरूमा जानुभएको छ छैन? पानीको पाइप तान्ने श्रमदान अहिले त व्यापक चलिरहेछ, त्यसमा चाहिँ जानुभएको छ छैन?
गएकै छैन हौ।
गएको छैन, अलिक टाइम पनि मिल्दैन कि, अनि त्यही भएर।
म त बोल्दिनँ है।
न गएकै छैन।
हजुर।
किन तपाईँहरूलाई समय नमिलेर कि जानु मन नपरेर कि टाढो भएर त्यो केही होला नि त?
हामी नगएर हाम्रो श्रीमानहरू गइराख्नु भएको छ।
पहाडबाट भर्खर झरेको नि त, भर्खर भर्खरै भइरहेछ कि, त्यही कारणले।
ए, पहाडबाट झरेको भर्खर भर्खर,
हजुर।
हजुर।
तर जानु चाहिँ एकदमै मन परेछ होला होइन?
हामी नगए पनि हाम्रो श्रीमानहरू पठाइरहेको छौँ नि त।
ए, अभिभावक श्रीमान पठाइराख्नु भएको छ?
हामी अब नानीहरू छ, नानीहरू छोडेर अब हिँड्नु अलिक मिलेन,
मिलेन, घर पनि त हेर्नु पऱ्यो होइन, र पनि समय मिलेदेखि चाहिँ जाउँ जाउँ जस्तो चाहिँ लाग्छ होइन त?
घर हेर्नु पर्यो, गरी खाने मान्छे पर्यो, लाग्छ। अब नानीहरू छन्, अब नानीहरू सानै छ, अलिक ठुलो भए त यसो तिमीहरू स्कुल जाऊ है आफै भन्दा नि मिल्थ्यो, अहिले त मिल्दैन नि त।
एकदमै रमाइलो हुन्छ नि त श्रमदान त। मिल्दैन होइन। अनि तपाईँ भर्खर झर्नुभएको भन्नुभयो, पहाड कुन ठाउँबाट आउनुभएको?
चुम्बाङ।
चुम्बाङ, धनकुटा चुम्बाङ।
हजुर। हजुर।
त्यो चुम्बाङतिर कस्तो छ यो मेयर हर्क साम्पाङको अभियानबारे कतिको चर्चा छ, धरानको चर्चा कतिको छ, त्यहाँ के छ थोरै बताउनु मिल्छ भने भनिदिनुहोस्।
तपाईँ बोल्नु न, मलाई त कम्ती लाज लागेन हौ।
किन लजाउनु भएको त अनि यसरी?
पहिले पहिले पानी आउँदैन थियो, अहिले पानी आउँछ।
ए, पहिले पहिले पानी आउँदैन थियो, अहिले आइरहन्छ
आउँदैन,
आउँदैन थियो।
पानी
अहिले आउँछ,
अहिले रेगुलर आइरहेको छ है, कुनै ठाउँमा आउँछ, कुनैमा दिन बिरालो आइरहेको छ।
कुनै ठाउँमा आउँछ, कुनै ठाउँमा दिन बिरालो।
दिन बिरालो।
तर म चाहिँ पानीकोमा चाहिँ चित्त बुझेको छ है।
पानीमा चाहिँ एकदमै मेयर हर्क साम्पाङले गर्नुभएको काममा तपाईँहरू एकदमै चित्त बुझेको छ।
हजुर।
हजुर।
अरू काम चाहिँ यो पार्क बनाएको बेकार रहेछ होइन त?
होइन, यो पनि
होइन, यो पनि राम्रो नि।
ए, राम्रो हो।
राम्रै हो।
पहिले अब मान्छे थियो, अहिले कति धेरै चलेको छ भन्नु न।
अहिले त एकदमै अब यहाँ त अहिले देख्न सकिन्छ, यहाँ हजारौँको सङ्ख्यामा देख्न सकिन्छ।
हो नि।
लगभग व्यापारकै हिसाबले टिकट सिस्टम छ यहाँ होइन।
अब पहिले सानो त्यहाँनिर अलिअलि सानो सानो ठेला चला उयो हुन्छ, त्यति चल्दैन। अहिले हेर्नु न व्यापारहरू कति चलेको
व्यापार त एकदमै भनी नसक्नु नै छ नि व्यापार त होइन।
हो नि।
पहिले यहाँ आउनु डरै थियो नि,
डरै थियो है,
त्यति आइँदैन थियो नि।
एक्लै दुक्लै आउनु डर मर्दै थियो भन्छ।
डर हुन्थ्यो एक्लै दुक्लै त।
अहिले कति राम्रो, अब कहाँ गएको ओस्रो कति राम्रो ठाउँ भन्छ।
यहाँ त एकदम अहिले त अब सुरक्षाको हिसाबले सुरक्षा पनि छ यहाँ होइन, नगर प्रहरी यहीँ बस्नुहुन्छ, एकदम राम्रो छ नि यहाँ त।
राम्रो छ अहिले।
ल साथीहरू, यो रक गार्डन क्षेत्रतिर पनि म आइपुगेको छु र यहाँ तपाईँहरूलाई देखाउन गइरहेको छु। यहाँ पोखरी छ, एउटा सुन्दर पोखरी है। यो पोखरीमा विभिन्न जातका माछाहरू तपाईँ देख्न सक्नुहुन्छ। ल एकदमै रङ्गी बिरङ्गी माछाहरू, ओहो ल के दामी छ। ल यहाँ पनि सानो पुल बनाइएको छ, एकदम सुन्दर छ है साथीहरू। एकदम पार्कहरू छ, दामी छ, दामी दामी। यो माथिल्लो साइडको पोखरी है, त्यो अघि तल्लो साइडको देखाएँ, माथिल्लो साइडको पोखरीमा पनि यसरी माछाहरू रङ्गी चङ्गी माछाहरू देख्न सकिन्छ। जस एकदम रमाइलो छ यो पार्क है, तपाईँहरू पनि घुम्न आउनुहोला। यो धरानको श्रम संस्कृति पार्क बब्बाल दामी छ है। ल ल वक्कभरि खुर्सानीको पनि बिरुवा देख्न सक्नुहुन्छ है। यहाँ अनेक थरीको बिरुवाहरू देख्न सकिन्छ है साथीहरू। ल सानो मन्दिर है। ल यो चाहिँ बुढो सुब्बा मन्दिरको सानो दृश्य, कस्तो के भन्ने, सानो एउटा कति राम्रो मन्दिर बनाइएको छ है। ल यसरी यहाँ पनि भेटी पैसाहरू चढाएको छ है साथीहरू। ल यो चाहिँ नि मितेरी पुलमा है फोटो खिच्ने कार्यक्रमहरू भइरहेछ दिदीबहिनीहरूको।
नभए हो त्यो तपाईँ त उसमा जानु न, धरान एकाडेमी पल्लोपट्टि।
हेलो, हाई गरिदेऊ, हाई गरिदेऊ। तिमी कहाँ आएको?
घुमी घुमी भन्नुहोस्।
घुमी घुमी गर्न आएको श्रम संस्कृति पार्कमा? कोसँग आएको? खोइ आपा? ए आपासँग। आमा हो? ए तिम्रो नाम के हो? म
खान्नुमा भन्नु, खान्नुमा भन्नुहोस्।
खान्नुङमा। तपाईँहरू कुन ठाउँबाट आउनुभएको?
हामी यहीँ 15देखि आएको हो।
15बाट।
हजुर
अहिले तपाईँहरू श्रम संस्कृति पार्कमा हुनुहुन्छ है।
हजुर हजुर
यो पार्क त असाध्यै राम्रो बनेको छ नि, कस्तो लाग्छ तपाईँहरूलाई?
हजुर रहेछ होइन।
यो त पहिले एकदमै बगर थियो अरे होइन, अनि अहिले यसरी हजारौँको सङ्ख्यामा पर्यटकहरूको उपस्थिति देख्दाखेरि त राम्रै बनेको भन्नुपर्छ होइन।
हजुर हजुर एकदम रमाइलो, एकदम धेरै राम्रो बनाउनु भएको छ हाम्रो मेयर साहबले। जे होस् गर्नुभएको छ हरेक कुरामा
मेयर साहबले जस मेयर साहबको भिजन राम्रै राम्रै हो भन्नुपर्छ होइन त।
राम्रै छ। हजुर हजुर
के छ अनि तपाईँहरू जस्तै मेयर साहबले होइन अहिले त यो पानी कोका पानी भाग 2बाट 2 भनेर ल्याउँदै हुनुहुन्छ, श्रमदानहरूमा पनि तपाईँहरू जानुहुन्छ?
हजुर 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 कहिलेकाहीँ हामी जान्छौँ।
कोही कोही बेला जानुहुन्छ?
हजुर
यो सुरुदेखि नै मेयर हर्क साम्पाङलाई तपाईँहरूले सपोर्ट गरिराख्नु भएको छ श्रमदानमा।
हजुर हजुर उहाँले हजुर उहाँलाई अहिलेसम्म अब सबै जनताले गरिराख्नु भएको छ।
ल रोज गार्डनमा फुलहरू मजाले फुल्न थालेछ है। अस्ति चाहिँ काटेको थियो है यो फुलहरू, एकदमै कलमीको काटेको जस्तै थियो होइन, छोटो छोटो थियो। अहिले चाहिँ एकदमै मजाले फुलिरहेछ, फुल्नु थालेको छ। ल तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँदेखि यता माथि चाहिँ आरा धरान जाने बाटो होइन। अब आरा धरानबाट पनि त्यत्तिकै पर्यटकहरू आउँदै हुनुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। ल यहाँबाट एकदम राम्रो देखेको छ यो पानीको फोहोरा है।
ल यहाँ चाहिँ है दुईटा स्तम्भ बनाइएको छ। यो थुम्चे बोकेको अनि त्यस पछाडि झोला बोकेको पर्यटकहरू एकदमै फोटो खिचिराख्नु भएको छ। यो पनि एकदम राम्रो बनेको छ यहाँ
म धरान 5 देउराली।
देउराली।
हजुर,
अनि कस्तो लागिरहेछ आज चाहिँ नि यहाँ श्रम संस्कृति पार्क घुम्दाखेरि?
कस्तो एकदम बबाल रमाइलो लागिरहेछ।
बबाल मजा, रमाइलो है।
हजुर, यहाँ नयाँ नयाँ कुराहरू बनिरहेछ, धेरै खुसी।
अरू बेला पनि आउँछौ? अरू बेला पनि आउँछौ?
आजसम्म म 4 पटक आइसकेँ।
4 पटक भइसक्यो। अनि मेयर हर्क साम्पाङले गरेको काम कस्तो लागिरहेको छ?
एकदम राम्रो।
मेयर हर्क साम्पाङको सपोर्टर हो?
तर अहिलेसम्म के गर्नु
होइन होइन, के के गर्नुभयो उहाँले, के के गर्नुभयो भन्ने थाहा छैन? यो जुन यो श्रम संस्कृति पार्क एरिया क्षेत्र छ जुन होइन, यहाँ जति पनि पार्कहरू बनिएको छ उहाँको परिकल्पनामा बनिएको होइन, देश तथा विदेशमा रहनुहुने मनकारी मनहरूले सहयोग गरेर सरकारको बिना एक रुपियाँ पैसा बिना जनताको पैसाबाट निर्मित पार्क हो क्या यो।
हजुर।
त्यही भएर पनि सुन्दर छ होइन।
हजुर, धेरै सुन्दर छ। सबैजना आउनु होला, हामी जस्तै रमाउनु होला, खुसी हुनु होला। सबैलाई मन हृदयदेखि चुले निम्तो भन्नु।
यो ठाउँ आउँदाखेरि बोर हुँदैन होइन,
यो ठाउँ आएपछि जति नै मान्छेको दिमागमा खराब कुरा भए पनि, जति नै मान्छेलाई टेन्सन भए पनि सब हट्छ।
सब तपाईँ फोटो खिचिसक्नुभयो आज?
हजुर, म त एकदम फोटो खिच्ने व्यस्त छु।
श्रम संस्कृति पार्क त एकदमै राम्रो बनेको छ होइन, कस्तो लाग्छ तपाईँलाई? मेयर हर्क साम्पाङले गरेको काम ठिक छ?
एकदम।
के छ, तपाईँ पनि श्रम संस्कृति पार्कमा पहिले यो पार्क निर्माण गर्दाखेरि सघाउनु भयो? तपाईँ यहीँको स्थानीय हो कि बाहिरको?
चाहिँ खास बाहिरकै हो, तर बसेको धरान। अस्ति चाहिँ हर्क साम्पाङको चाहिँ सर्वदन थियो, पानी पाइप बोक्ने, त्यहाँ चाहिँ गएको छु।
पाइप ए जानुभयो उता कोकाको पानी तान्नु, कतिको रमाइलो भयो?
हजुर, एकदम।
बबाल मजा हुन्छ नि होइन?
हर्क साम्पाङजीसँग हामी काम गरेको।
अनि कामसँगै गर्नुभयो, मेयर साहब कस्तो लाग्यो? रमाइलो हुनुहुन्छ नि होइन?
हजुर, एकदम।
हस् त, हस् त, धन्यवाद। यो रोज गार्डन छेउ एकजना हाम्रो बहिनी छ, बहिनीले गीत गाइदिन्छ अरे क्या मलाई सुन।
धरानको बजारमा माया बस्यो एकै नजरमा, माया धरानी।
माया बस्यो माया धरानी, आहा कति मजाले गाइदियो क्या बहिनीले।
यति नै आउँछ।
ल बहिनीको नाम के?
मेरो नाम बिनु राई, कुलुङ राई।
बिनु राई है, एकदम राम्रो। कुलुङ राई, भविष्यमा ठुलो कलाकार बन्ने सोच।
हजुर, कलाकार होइन,
अनि गीत त्यति मिठो स्वर छ अनि
यति मिठो छ, त्यसो भए कलाकार बनिदिनु पर्यो।
कोसिस चाहिँ गर्नुपर्छ है। ल ल हस् त, ल हस् हस्, धन्यवाद बहिनी।
कोसिस गर्छु, तपाईँले भन्नुभयो अब कोसिस।
त्यसै गरी यहाँ एकदमै फोटो खिचिराख्नु भएको छ होइन। यहाँ एकजना आमा हुनुहुन्छ। आमा नमस्कार, सेवारो सेवा। कहाँबाट आउनुभएको तपाईँ?
हामी साम्पासापादेखि
ओहो, टाढोबाट पो आउनुभएको रहेछ त।
टाढोदेखि
कहिले आउनुभएको आमा?
थुप्रै भयो, महिना दिन जस्तो भइसक्यो।
महिना दिन जस्तो भयो। अनि आज घुम्नु आउनुभयो यो श्रम संस्कृति पार्क
घुम्न आएको, हेर्न आएको।
हेर्न आएको। अनि कस्तो लागिरहेको छ त तपाईँलाई यो?
राम्रो राम्रो लाग्यो, एकदम राम्रो लाग्यो, बढिया।
यो कसले बनाएको पार्क तपाईँलाई थाहा छ?
खोइ नामै आउँदैन, छोरीहरूलाई थाहा छ।
बुढाबुढी मान्छे होइन।
ए अनि कस्तो लाग्यो तपाईँलाई यो पार्क? एकदम मन पर्यो?
मन पर्यो भाइ, मन पर्यो, एकदम राम्रो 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 राम्रो।
राम्रो छ नि। त्यही त, हर्क साम्पाङले बनाउनु भएको अरे उहाँले भन्दै हुनुहुन्छ। यहाँको मेयर हो नि त हर्क साम्पाङ भनेको, धरानको मेयर। उहाँले चाहिँ नि बनाउनु लगाउनु भएको, बनाउनु भएको।
ए अझै अलिकति बढाउँदै जानुपर्छ, अझै राम्रो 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 हुन्छ
अझै बनाउँदै जानु, यहाँदेखि बनाउँदै भेरेटारैसम्म पुऱ्याउनु। जेस राम्रो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो, राम्रो लाग्यो।
उता सङ्खुवासभातिर यस्तो पार्कहरू छ छैन?
छैन।
छैन है। ल यसरी चाहिँ नि होइन फोटो खिच्ने कार्यक्रम भइरहेको छ। के छ भाइ, कुन ठाउँबाट आएको?
एकदम ठिक छ। हामी तेह्रथुमबाट आएको यहाँनिर।
ओहो, तेह्रथुमबाट।
हजुर हजुर,
तेह्रथुम कुन ठाउँबाट?
तेह्रथुम आठा गाउँपालिका 2 खामलालुङबाट आएको हामी।
पहिलोचोटि हो यहाँ?
होइन, पहिला पनि आएको, तर यहाँनिर हाम्रो एक दुई दिनलाई यसो आफन्तसँग भेटघाटको लागि आएको। अनि
भेटघाटको लागि आएको। अनि आएको बेला यहाँ घुम्न जाउँ न त भन्ने भयो।
हजुर हजुर,
कस्तो लाग्छ यो श्रम संस्कृति पार्क भाइलाई? कस्तो लाग्यो?
यहाँ त एकदम राम्रो लाग्यो मलाई चाहिँ।
बबाल लाग्यो?
हजुर हजुर, एकदम रमाइलो यहाँनिर।
उता हाम्रो तेह्रथुमतिर छ छैन यस्तो पार्कहरू?
यस्तो पार्कहरू भर्खर बनाउँदै चाहिँ छन् होइन, तर यहाँको त अब धरानको त धेरै राम्रो हो।
धरानसँग तुलना गर्नु मिल्दैन, माथिको मिल्दैन।
हजुर, अहिलेलाई मिल्दैन। हजुर मिल्दैन।
असाध्यै राम्रो लाग्छ है। यति पार्क मध्येमा अहिले घुमेको पार्क मध्ये सबैभन्दा कुन चाहिँ राम्रो लाग्यो भाइलाई?
हजुर एकदम। ए यहाँ मात्रै भन्नुभएको?
यति मध्येमा
यहाँ मध्येको त अहिले बनाउनु भएको यो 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 ढुङ्गै होला हौ।
यो पानीको फोरा भएको यो असाध्यै मन पर्यो।
हजुर हजुर हजुर।
अनि यता माथि आरा धरानतिर गइएन?
आरा धरानतिर पनि गएको जानु चाहिँ।
त्यता पनि गइयो है।
हजुर, तर त्यताभन्दा चाहिँ यसले अलिक मान्छेलाई आकर्षण गरेको हो कि जस्तो।
आकर्षण चाहिँ यसले बढी गर्यो जस्तो लाग्छ।
हजुर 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 हजुर, मलाई चाहिँ
ए भनेपछि यो पार्क चाहिँ नि कसले बनाएको भन्ने पनि थाहा छ भाइलाई?
हजुर थाहा छ नि, हर्क साम्पाङ सरले बनाउनु भएको नि।
कसले? हर्क साम्पाङ। हर्क साम्पाङको तेह्रथुमतिर कस्तो छ चर्चा भाइ?
तेह्रथुमतिर व्यापकै छ हाम्रो उता अब।
उहाँको नाम सबैले थाहा पाउँछ?
हजुर हजुर, उहाँको त नेपालभरि नै हो नि अहिले त।
नेपालमा त होइन, विदेशतिर पनि सबैतिर थाहा छ है।
हजुर हजुर,
त्यसो भने यस तेह्रथुममा पनि उहाँको चाहिँ नि मेयर हर्क साम्पाङको नाम चाहिँ एकदमै चर्चामा छ होइन?
हाम्रो उता सबै। हजुर, यदि अब के अरे मेयरको उदाहरण दिने हो भने त उहाँकै नाम अगाडि आउँछ अहिलेसम्म चाहिँ।
753 पालिकाको मेयरमा उहाँको नाम अगाडि आउँछ है।
हजुर हजुर हजुर,
अनि उहाँ तेह्रथुमको मेयरले चाहिँ यहाँको जस्तो कामहरू गर्नुभएको छैन?
अहिले गर्दै हुनुहुन्छ। अहिले अब पहिलाभन्दा चाहिँ अहिले धेरै सुधार आएको होला जस्तो लाग्छ मलाई चाहिँ अब।
सुधार आएको छ है। अनि भाइहरूकोतिर श्रमदान सुरु भएको छ छैन?
अनि श्रमदान चाहिँ छैन हाम्रोतिर।
होइन, श्रम यो त जति अहिले हामीले यो पार्कहरू देखिरहेछौँ, घुमिरहेछौँ, यो सबै श्रमदानबाटै बनाएको हो नि त।
हजुर हजुर,
यहाँ त सरकारको बजेट छैन नि त यसमा चाहिँ।
हजुर, छैन छैन।
सबै अब देश विदेशमा रहनुहुने होइन दाजुभाइ दिदीबहिनी, मनकारी दाजुभाइ दिदीबहिनीले आर्थिक सहयोग जुटाएर निर्माण गरिएको पार्कहरू हो क्या यो।
हजुर
अनि त्यही भएर पनि श्रमबाट बनेको पार्क हुनाले श्रम संस्कृति पार्क भनेर त्यसरी नामाकरण राखिएको पनि हो क्या होइन।
हजुर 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 हजुर, हो
जे मेयर हर्क साम्पाङले गरेको कामहरू सबै मनपर्छ,
एकदम एकदम। उहाँले गर्नुभएको त अब जनताको लागि गर्नुभएको छ, देशको लागि गर्नुभएको छ। अनि अब मन पराउनै पर्यो नि
मन पराउनै पऱ्यो है।
होइन।
भाइको नाम के अन्तमा?
मेरो नाम चाहिँ योवेल लिम्बू,
कुन लिम्बू हो?
हुक्पाचोङमा।
होपकाचुम हो।
हजुर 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 हजुर, हुन्छ।
हस् त भाइ, तेह्रथुमबाट रहेछ। ल धन्यवाद है त।